अब यो राष्ट्रपति निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी, अझ भनौँ न 8 दलीय गठबन्धनको तर्फबाट रामचन्द्र पौडेलज्यू, उहाँको 5 सदस्य चाहिँ हामीलाई भेट्न आएको पार्टी कार्यालयमा अहिले भर्खरै 5 बजे आउने कुरा थियो, अलिकति बाटो उहाँ आइपुग्नु भयो राम्रोसँग। त्यसमा प्रकाश रणमोहन, प्रमुख सचेतक रमेश लेखक, त्यसै गरी दिपसन लामा लगायतको उहाँको साथीहरू हुनुहुन्थ्यो। रामचन्द्र पौडेलजीले अब स्वाभाविक रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँको जुन भूमिका छ, उहाँले ती सबै कुराहरू गर्नुभयो र यो हामीले निर्माण गरेको संविधान, त्यसले परिकल्पना गरेको राष्ट्रपतिका लागि म चाहिँ तयार छु। यो संविधान निर्माणमा पनि मेरो भूमिका महत्त्वपूर्ण थियो। हिजो पनि संविधानको भावना म बुझ्दछु र म यो संविधानका अक्षरशः पालना गर्न तयार छु, तपाईँहरू मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो। हाम्रो पार्टीको सभापतिले विशेष गरी पछिल्ला समयमा राष्ट्रपति हाम्रो अनुभवहरू केही साट्नुभयो। हामीहरू संविधानले कल्पना गरेको राष्ट्रपति र हामीले पाएको राष्ट्रपति गएको राष्ट्रपतिहरूको केही समीक्षा भयो। त्यस पछाडि एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीका हिसाबले र यो पछिल्ला राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ, योबाट नै जनताको जीवनमा परिवर्तन गर्नुपर्छ भन्ने विश्वास गर्ने पार्टीका नाताले हामी पक्कै पनि संविधानलाई मान्ने, देश र जनताको समस्यालाई महसुस गर्ने एउटा लोकतान्त्रिक संस्कार भएको उम्मेदवार छान्ने कुरामा हाम्रो दुविधा रहेन। तर निर्वाचन फेरि आफैमा प्रक्रिया पनि हो। त्यो प्रक्रियामा गइरहँदाखेरि हामीले पार्टीमा छलफल गरेर टुङ्ग्याउनु पर्ने केही कुराहरू छ। हाम्रो तपाईँप्रति सद्भाव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.